विदेशीसँग बिहे गरेको आमाको नागरिकताबाट यदि नागरिकता दियो भने भोलि हाम्रो देश कता जाँदैछ? आज यो देशका नागरिकहरू मौन किन छन्? फेरि त्यही पार्टी हाई, मेरो पार्टी जिन्दाबाद, म जिन्दाबाद भन्ने बाहेक जति गल्ती गरे पनि तिनीहरूको विरुद्धमा बोल्न नसक्ने हामी नेपाली हो। के हामी तिनीहरूको के खाइदिएका छौँ? तिनीहरूको के लगाइदिएका छौँ? हाम्रो देशमा पार्टीको झन्डा छोडेर राष्ट्र झन्डा मुनि आयो भनेपछि त्यसपछि राष्ट्र देखिने रहेछ। कुन नेपालीको छोराले राजा बनेका छन्? अहिले कुन दलितको छोरा प्रधानमन्त्री बनेको छ? कुन दलितको छोरा राष्ट्रपति बनेको छ? कुन थारूको छोरा प्रधानमन्त्री बनेको छ? कुन आदिवासीको छोरा प्रधानमन्त्री के भन्छ राष्ट्रपति बनेको छ? चैत 15 को बर्बरता त के थियो र? हामी 10 वर्ष जनयुद्धको बर्बरता हामी भोगेका नेपालीहरू हौँ। त्यो कुरा म अस्तिको वक्तव्यबाट पनि बोलिसकेको छु। र अर्को कुरा, यो नेपाल र नेपालीको लागि पहिले हामी सबै हामी बनौँ र यो राष्ट्र मेरो घर भनेर सोचौँ। सबै नेपाली जनताहरू मिलेर राष्ट्र जोगाउनु पर्ने अहिलेको सबै नेपाली जनताको अभिभारा हो। र यो जनआन्दोलन कुनै पार्टी, दल, सङ्गठन, कुनै व्यक्तिको लागि होइन, यो राष्ट्रको लागि भएको हुनाले गर्दाखेरि आवश्यक पनि नेपाली जनताहरूले मेरो आफ्नो मातृभूमिको लागि लड्छन् र गर्छन् भन्ने कुरा मैले तपाईँहरूको मिडिया मार्फत मैले भन्न चाहेँ। अहिले एउटा कुरा जल्दो बल्दो कुरा के छ भने भारतको संविधान बनाउने व्यक्ति, भारतको जातीयताको नारा लगाउने व्यक्तिको शालिग बनिरहँदाखेरि पनि यो नलायक सरकार मौन किन छ? यो आम नेपाली जनताले बुझ्नुपर्नेछ। अम्बेडकरको शालिग बनाइरहेछ 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेशमा, तर यो सरकार निकम्म सरकार मौन किन छ? हाम्रो मातृभूमिमाथि दिन प्रतिदिन बुटले विदेशीहरूले कब्जा गरिरहँदाखेरि पनि, कुल्चिरहँदाखेरि पनि हामी नेपालीहरू मौन बस्नु अहिलेको सायद आवश्यकता होइन भन्ने मलाई लागेको छ। तपाईँ भन्नुहुन्छ भने सीके राउतले आफै शिलान्यास गरेको छ। यो हाम्रो लागि हाम्रो मातृभूमिमाथि डाइरेक्ट छुरा प्रहार भइरहँदाखेरि पनि सदनमा बस्ने व्यक्तिलाई पनि अहिले सरकारले चुइक्क बोल्न सकेको छैन। किन बोल्न सकेको छैन?
आज पृथ्वीनारायण शाह चिनिँदैन, आज अम्बेडकरको शालिग नेपालमा बनाउनु पर्ने अवस्था आएको छ।
चिनिँदैन। बनाउन पर्ने जो राष्ट्रको एकीकरण गरे, नेपाल राष्ट्र बनाए, जसको योगदान छ उसको शालिग भट्काउनेहरू आज विदेशी नागरिकको शालिग बनिरहँदाखेरि आज यो देशका नागरिकहरू मौन किन छन्? फेरि त्यही पार्टी हाई, मेरो पार्टी जिन्दाबाद, म जिन्दाबाद भन्ने बाहेक जति गल्ती गरे पनि तिनीहरूको विरुद्धमा बोल्न नसक्ने हामी नेपाली हो। के हामी तिनीहरूको के खाइदिएका छौँ? तिनीहरूको के लगाइदिएका छौँ? हाम्रो देशमा दिनधारे विदेशीहरू विदेशी नागरिकको शालिग बन्दाखेरि पनि मौन छन्। त्यसैले अब हामीलाई यो व्यवस्था हामीलाई चाहिँदैन। हामीलाई राज संस्था बाहेक अरू यो देशलाई संरक्षण गर्न सक्दैन। त्यसैले हामी सबै नेपाली जनताहरू मिलेर अहिलेको जुन यो जनआन्दोलन भनेको छ, कुनै पार्टी विशेषको लागि होइन, कुनै दलको लागि होइन, कुनै कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन, यो राष्ट्र र राष्ट्रियता र मातृभूमिको लागि यो चाहिँ जनआन्दोलन घोषणा गरिएको छ।
जस्तो तपाईँ त पूर्व मान्य पनि हो, एमालेको नेत्री पनि हो, अहिले एमाले सरकारमा छ, एमाले विरुद्ध यो व्यवस्था विरुद्ध किन खनिनु पर्ने अवस्था आयो गङ्गाजी? किन तपाईँ यसका विरुद्ध अब अझ खडा भएर उभिरहनु भएको छ? किन, कारण के? एमालेमा त खुसी छ नि त जनताहरू, एमालेका नेता कार्यकर्ता खुसी हुनुहुन्छ?
मैले अब तपाईँको क्वेसन जायज हो। म हिजोको दिनमा एमाले थिएँ, तर म अहिले एमाले होइन। म एउटा नेपाली हो, मेरो घर नेपाल हो। म राष्ट्र र राष्ट्रियताको लागि उभिएको छु। एमाले भित्र पनि धेरै राष्ट्रवादी नेताहरू छन्, माओवादी यहाँसम्म कि माओवादीहरूभित्र पनि बुझेर हिजोको दिनमा लहलैमा लागेर स्विजरल्यान्डको सपना देख्दै माओवादीलाई साथ दिए, आज तिनीहरू पछुताइरहेको अवस्था छ। र नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्, उहाँहरूलाई पनि ढिलो चाँडो चाँडै तपाईँहरू अब ढिलो नगर्नुहोस्। यदि तपाईँ हामी ढिलो गऱ्यौँ भने भोलिका दिनमा हाम्रो सन्ततिहरू नेपाल भन्न पाउने अवस्था सिर्जना हुँदैन। त्यसैले तपाईँ हामी सबैजनाले, म कुनै नेतालाई गाली गर्दिनँ। हिजोको दिनमा मैले भन्छु, जे जस्तो कमी कमजोरी हामीबाट भयो त्यो प्रायश्चित गर्ने बेला भएको छ र हामी सबैजना यहाँसम्म कि मिडियाकर्मी भाइहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईहरूको मिडिया, तपाईहरूको कलम, अब तपाईहरूको भूमिका यो राष्ट्रप्रति पनि होस्, वफादार तरिकाबाट पनि निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। यो राष्ट्र रहे भोलि तपाईहरू पनि मिडिया चलाउनुहुन्छ या कुनै ठाउँमा पुग्नुहुन्छ या राष्ट्रको लागि गर्नुहुन्छ। हाम्रो श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भन्नुभएको छ, स्वदेश फर्क स्वदेश नै स्वर्ग। हामी चाह्यौँ भने हामी आफ्नै देश नेपाललाई स्वर्ग पनि बनाउन सक्छौँ। हामीलाई प्रकृतिले पनि दिएको वरदानहरू छ, त्यसलाई सदुपयोग गर्दै हाम्रो पानी र जवानी स्वदेशमै लगानी लगाउँ भन्ने अनुरोध पनि गर्नुभएको छ।
भनेको मैले एउटा कुरा नबुझेको, जस्तो अहिले विभिन्न दलमा रहने नेता नेत्रीहरू पद पाउँदासम्म सबै कुरा ठिक हुने, पद पाएन पछाडि वा पार्टीबाट निष्कासन भइसके पछाडि यो व्यवस्था नै खराब हो, यो व्यवस्था नै ठिक छैन, राज संस्था नै सबैभन्दा ठिक हो भनेर जसरी उत्रिने अवस्था आइरहेको छ, त्यो पदमा पार्टीमा हुँदासम्म सबै ठिक देख्ने, पार्टीबाट बाहिर आउने बित्तिकै यो नदेख्ने यो प्रवृत्ति के हो मान्ने?
हजुरले गरेको क्वेसन एकदम सही हो। हिजोको दिनमा म स्वयं मेरो पार्टीका नेताहरूले जे जे बोल्थे गलतलाई पनि म सही देख्ने मान्छे हो कि, तर मैले जब यो पार्टीको झन्डा छोडेर राष्ट्र झन्डा मुनि आयो भनेपछि त्यसपछि राष्ट्र देखिने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा, गङ्गा चौधरी पद पाउँदा पनि नपाउँदा पनि म संसदमा हुँदाखेरि पनि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको यहाँहरूले स्वयं देख्नु भएको छ। जस्तै लिपुलेख लिपियाधुराको विषयमा होस्, चाहे एमसीसीको विरुद्धमा होस्, चाहे नागरिकताको विरुद्धमा होस्, आज हेर्नुहोस् त नागरिकताको विरुद्धमा कसैले पनि बोलेको छैन। आज यस्तो घातक संशोधन सहितको के भन्छ नागरिकता विधेयक सचिवालयमा दर्ता भइसकेको अवस्था छ। यदि आमाको नागरिकताबाट हो, आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ छोरीहरूले, तर नेपाली नागरिकसँग विवाह गरेको नेपाली नागरिकको आमाबाट जन्मेका छोराछोरीहरूले नेपाली आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ, तर न कि विदेशीसँग बिहे गरेको आमाको नागरिकताबाट यदि नागरिकता दियौँ भने भोलि हाम्रो देश कता जाँदैछ तपाईँ हामी सोच्नुपर्ने आवश्यकता छ। त्यसकारणले गङ्गा चौधरी अब भोटको लागि राजनीति गर्ने होइन, देशको लागि। म नेपाली हुँ, सधैँभरि नेपाली भएर बाँच्न पाऊँ भन्ने उद्देश्यको साथ गङ्गा चौधरीले हिजो एमाले थियो होला, तर अहिले म एमाले होइन। म एमालेका नेता कार्यकर्ताहरूलाई गाली पनि गर्दिनँ, कसैलाई गाली गर्दिनँ, तर ढिलै भए पनि अब ढिलो भइसक्यो, अब ढिलो नगर्नुहोस्। राष्ट्र र राष्ट्रियताको लागि सबैजना यो तेस्रो संयुक्त जनआन्दोलनमा सरिक हुन अनुरोध पनि गर्न चाहन्छु।
अब अन्तिममा मेरो एउटा प्रश्न, जस्तो नवराज सुवेदी जो संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई केही दिन अगाडिसम्म नजरबन्दमा सरकारले राख्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्नेदेखि अब समितिमा बोलाउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर मान्यज्यूहरूले, माओवादीको मान्यज्यूले भन्नु भएको छ। अबको अवस्था कस्तो देख्नु भएको छ? फेरि नजरबन्दमा पर्ने अवस्था त आउँदैन?
अब त नजरबन्दमा तिनीहरूलाई पार्नुपर्छ, यस्तो अवस्था आइसक्यो। जसले राजालाई समितिमा बोलाउनुपर्छ भन्नेहरू कानुन नपढेका हुन्। जुन हुन्छ नि संसद सञ्चालनको लागि नियमावली हुन्छ, त्यो अध्ययन नगरेका संसदहरूले बोलेका हुन्। बुझ्नुभयो? राजा र देशभन्दा माथि कोही पनि छैन, यो कुरा हामीले बुझ्नुपर्छ। आज भन्छन् कुन नेपालीको छोराले राजा बनेका छन्, अहिले कुन दलितको छोरा प्रधानमन्त्री बनेको छ, कुन दलितको छोरा राष्ट्रपति बनेको छ, कुन थारूको छोरा प्रधानमन्त्री बनेको छ, कुन आदिवासीको छोरा प्रधानमन्त्री के भन्छ राष्ट्रपति बनेको छ। यो कुरा हामीले भुलेका छैनौँ। त्यसैले हजारवटा राजा पाल्नुभन्दा एउटा राजा पाल्दा नेपाली सक्छन् भन्ने कुरा म राख्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्।